त्यसो भए रास्वपालाई सक्नलाई रास्वपा भित्रकै मान्छे छन्,
रास्वपा भित्रै छन्। अब त्यो मैले नाम खोल्दिनँ, तर मिनी काङ्ग्रेस बनाउने योजना हो रास्वपालाई।
कोही मान्छे छ खुलाउन मिल्छ? मिल्दैन।
रवि लामिछानेको बृहस्पति, केतु र शनिको ग्रह जाप नगर्दिकन, त्यो ग्रहको व्यवस्थापन नगर्दिकन रवि लामिछाने ती 90 दिनसम्म यिनलाई गाह्रो छ भनेर मैले ऊ जेल पर्नुभन्दा 5 दिन अगाडि नै भनिदिएको कुराहरू।
भित्र
यो देवभूमि हो, या ऋषि महर्षिहरू तपस्या गरेर बनेको भूमिमा not a joke, बुझ्नुभयो नि।
हजुर
यो देश भनेको शक्तिले चलेको देश हो र शक्तिलाई बुझ्नुपर्छ, ग्रहलाई बुझ्नुपर्छ र मात्रै हिँड्नुपर्छ। रविलाई फसाउने षड्यन्त्र र रास्वपालाई मिनी काङ्ग्रेस बनाउने योजना रास्वपाभित्रै कोही मान्छेको हो। मैले पहिलेदेखि नै सचेत रहन आग्रह पनि गरेको, तर मेरा कुरा मानेनन्, अब थाहा हुन्छ पछि। आज डोनाल्ड ट्रम्पले पहेँलो गेरु वस्त्र लगाउनु पर्ने स्थिति आयो, आफ्नो रक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ हिन्दू राख्नुपर्ने स्थिति आयो। कस्तो कुरो गर्दै हुनुहुन्छ?
होइन नि,
विश्व परिवेश नै अब हिन्दू सनातन धर्ममा फर्किने स्थिति छ।
यो त नेपाल हो नि त।
किन नेपाल हो, झन् उद्गम स्थल हो यो त। हेर्दै जानु है।
हजुर
र एक आपसमा मन्त्रीहरू लडाइँ गर्दा गर्दै अर्कोले फाइदा लिन्छ र धेरै गाह्रो छ।
हजुर, गाह्रो छ।
अहिले त रवि लामिछाने मात्रै जेल जाँदैछन् होइन, नखुको जेललाई अलिक दह्रो काँडा होइन, त्यो घेराबारा मजाले बनाएर राख्दै गर्दा हुन्छ
हजुर, हजुरले यो रिसर्च गरेरै भन्नुहुन्छ,
नि। नहेरी भनिदिने भएदेखि ट्याक्का ट्याक किन मिल्थ्यो र?
ठ्याक ठ्याक मिलिराखेको छ हजुरको, होइन?
हो नि।
अबको अवस्था कस्तो छ त रवि लामिछाने?
रविलाई गाह्रो छ। मैले त्यतिखेरै मेरो भिडियो हेरुन्, उनकी श्रीमतीले, उनका बाआमाले, रवि लामिछानेका कार्यकर्ताले, रवि लामिछानेका अगाडि पछाडि कुद्नेहरूले हेरुन्, रवि लामिछानेको बृहस्पति, केतु र शनिको ग्रह जाप नगर्दिकन, त्यो ग्रहको व्यवस्थापन नगर्दिकन रवि लामिछाने ती 90 दिनसम्म यिनलाई गाह्रो छ भनेर मैले ऊ जेल पर्नुभन्दा 5 दिन अगाडि नै भनिदिएको कुराहरू।
रविलाई त फेरि पोखराबाट अर्को ठाउँ सारिराखेको छ।
लान्छन् अरू अरू ठाउँ पनि। अब बुटवल लालान्, भैरवा लालान्, झापा लालान्, जम्मै सकारी कहाँ कहाँ छ, कुदाउँदा कुदाउँदै तपाईँको वर्षौँ लाग्ने भयो नि अब।
हजुर
अनि त्यस्तो छ अवस्था। अब रविलाई हामीले जोगाउनै खोजेको हो, तर हाम्रा कुराहरू सुन्दिँदैनन्। यो देवभूमि हो, या ऋषि महर्षिहरू तपस्या गरेर बनेको भूमिमा not a joke, बुझ्नुभयो नि।
हजुर
यो देश भनेको शक्तिले चलेको देश हो र शक्तिलाई बुझ्नुपर्छ, ग्रहलाई बुझ्नुपर्छ र मात्रै हिँड्नुपर्छ।
हजुर।
म यही भन्न चाहन्छु।
अनि प्रमाण र तथ्य बिना कारागारभित्र राख्न पाइन्छ कुनै व्यक्तिलाई?
अब प्रमाण त अब ठगेको भनेको छ, अब
अनि भनेको मात्रै छ, कुनै प्रमाण त अहिलेसम्म निक्लेको छैन। आज कति?
त्यो उनीहरू रिसर्च त्यहाँ खोज्नेवालाहरूले जानुन् प्रमाण छ छैन, त्यो षड्यन्त्रको भुमरीमा फसेका हुन्।
हजुर
मैले भनिदिइरहेको छु, यो मदन भण्डारी मार्ने देश हो, राजा वीरेन्द्रलाई मार्ने देश हो होइन।
हजुर
यो राम्रा राम्रा देश बनाउनु पर्छ भन्ने मान्छेहरूलाई बेलैमा फसाइएर चाहिँ षड्यन्त्रपूर्वक चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पार्ने यहाँ रणनीति बुनेको देश हो यो।
हजुर
यहाँका नेताहरू नै सबै विदेशीका एजेन्टहरू हुन्, त्यही भएर यिनीहरूले राम्रो मान्छे टिक्न दिँदैनन्।
हजुर
उताको इशारामा चल्छ यो देश, एकल फोनको भरमा चल्ने देश, एक देश चाहिँ चल्ने होइन कि नेताहरू चलेर देश बर्बाद भएको।
हजुर हजुर
त्यो भुमरीमा रवि लामिछाने परे होइन, अब बालेन पनि पार्न सक्छन् यिनीहरूले, ज्ञानेन्द्र शाहीलाई पनि पार्न सक्छन् होइन।
नेता। हजुर हजुर।
नेपालका टप 10 राजनीतिज्ञहरू छन्, राम्रा मान्छेहरू पनि छन् होइन, पार्न सक्छन्। र रविलाई फसाउने षड्यन्त्र र रास्वपालाई मिनी काङ्ग्रेस बनाउने योजना रास्वपाभित्रै कोही मान्छेको हो। मैले पहिलेदेखि नै सचेत रहन आग्रह पनि गरेको, तर मेरा कुरा मानेनन्, अब थाहा हुन्छ पछि।
त्यसो भए रास्वपालाई सक्नलाई रास्वपा भित्रकै मान्छे छन्,
रास्वपाभित्रै छन्, अब त्यो मैले नाम खोल्दिनँ, तर मिनी काङ्ग्रेस बनाउने योजना हो रास्वपालाई।
कोही मान्छे छ खुलाउन मिल्छ? मिल्दैन। भित्रैबाट।
84सम्म लेखेर राख्नु, 84सम्म रवि लामिछाने जेल पऱ्यो भने रास्वपा काङ्ग्रेससँग मिलेर ठाउँ ठाउँमा चुनाव उठ्छ, यो मेरो ग्यारेन्टी कुरो हो।
हजुर, रास्वपा।
जेल रवि लामिछाने परिरह्यो भने रास्वपाको नेताहरू काङ्ग्रेससँग मिलेर ठाउँ ठाउँमा चुनाव लड्छन् 84मा, लेखेर राख्नु, यो गठबन्धन गर्छन् यिनीहरू।
हजुर, गठबन्धन गरे।
मिनी काङ्ग्रेस, मिनी काङ्ग्रेस, त्यही भएर रविलाई जेल।
हजुर
षड्यन्त्र धेरै छ, मान्छे चिनेर पार्टीमा राख्नुपर्ने होइन, दिग्गज व्यक्तित्वहरू छैनन्।
हजुर।
खोजी गर्दाखेरि तपाईँको नेपालमा के छैनन्, यस्ता यस्ता दिमाग भएका यस्ता यस्ता मान्छेहरू छन्, देशप्रेमी मान्छेहरू छन्। त्यो खोजी रवि लामिछानेले अझै गर्न नसकेका हुन्। कुनै पार्टीका मान्छेहरूलाई ल्याएर आफ्नो पार्टीमा राखिराख्नुपर्ने उनले अलिकति गल्ती गरेका हुन् कि मान्छे चिनेर पो राख्नुपर्छ कि भन्ने मेरो हो, तर मैले कसैलाई दोष लगाएको होइन नि, फेरि अप्ठ्यारो पार्ला।
अनि नेपालमा अहिले पुरै आन्दोलन चर्किरहेछ, फेरि चर्किनेवाला पनि छ। हजुरले भर्खर केही दिन अगाडि दुर्गा प्रसाईलाई पनि भेट्नु भएको थियो, होइन? दुर्गा प्रसाईले बोलाएर तपाईँ गएर दुर्गा प्रसाईलाई भेट्नु भएको थियो, होइन?
र अब दुर्गा प्रसाईले फेरि मङ्सिरको 7 गतेदेखि आन्दोलन सुरु गर्दैछ कि अब अस्तिको पहिले पनि गरेका थिए, अबको आन्दोलन के दुर्गा प्रसाईको सफल हुन्छ त?
यस्तो हो, दुर्गा प्रसाई अलिक कस्तो खालको मान्छे हुनुहुन्छ भने उहाँलाई अलिकति गाइडलाइन भन्छ नि होइन, त्यो मार्गनिर्देशक अलिकति कमजोर मान्छेहरूको छ र मार्गनिर्देशक राम्रो हुनु भने 7 गतेको आन्दोलनले नेपालमा निकै ठुलो राजनीतिक अवस्थाहरूको पराकाष्ठ गर्न चाहिँ सक्छ।
हजुर हजुर,
आन्दोलन राम्रै गर्न सक्ने क्षमताका मान्छे हुन् दुर्गा प्रसाई होइन। तर अहिले मैले उहाँलाई भनेको छु तपाईँ धेर नबोल्नु भनेर। पहिलेदेखि काम गर्ने मान्छेले धेर बोल्ने ठ्याक्क दिने हो, बालेन जस्तो ट्याक्क दिइहाल्ने।
बालेन जस्तै अनि अहिले बालेनको अवस्था चाहिँ कस्तो छ? बालेनलाई पनि कहीँ कहीँ फसाउन खोजिएको भनेर न्युज पनि आइरहेछ।
ए यिनीहरूले तपाईँको बालेनलाई नि भोलि जतिखेर जे पनि गर्न सक्छन्।
हजुर
म भन्दैछु नि, सेनै सेनाले सुरक्षामा राखिएको राजालाई मार्ने देश हो यो, होइन?
हजुर हजुर
बालेन त छोडिदिनु न, दुर्गा प्रसाई त छोडिदिनु न, ज्ञानेन्द्र शाही त छोडिदिनु न, रवि लामिछाने त छोडिदिनु न। तपाईँ कस्तो कुरो गर्दै हुनुहुन्छ? यो देशमा राम्रो हुनको लागि विदेशी शक्तिहरूसँग नझुक्ने, विदेशीलाई आजसम्म भएका जति पनि सम्झौताहरू सबै खारेज गरेर नेपाल नेपाल तरिकाले चलाउने, होइन?
हजुर,
वेदलाई संविधान मान्ने, होइन? महाभारतलाई संविधान मानेर यो देश अगाडि बढाउनुपर्छ।
यो सम्भव छ र?
यो देशमा त संविधानै नचाहिने देश हो वास्तवमा, ज्ञान र भक्तिपूर्वक यो देश चलाउने हो भने, बुझ्नुभयो नि?
हजुर
यो आफै सिस्टम बाई सिस्टम चल्न सक्छ विदेशीको अगाडि नझुक्ने हो भने।
हजुर,
तर कस्ता हरिलठक जन्मायो नि मेरी नेपालमा अहिलेको शताब्दीमा, यो शताब्दीमा नेपालमा राजनीतिज्ञहरू साह्रै हरिलठक जन्माइन् नेपाल आमाले।
अब यो वेदलाई संविधान मान्ने होइन, हजुरले भन्नुभयो महाभारतलाई संविधान मान्ने, कि अब यो सम्भव छ र अहिले?
किन छैन? योगी त्यही लाइनमा हिँडिरहेछ त, मोदी त्यही लाइनमा हिँड्दा आज डोनाल्ड ट्रम्पले पहेँलो गेरु वस्त्र लगाउनु पर्ने स्थिति आयो, आफ्नो रक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ हिन्दू राख्नुपर्ने स्थिति आयो।
होइन त,
कस्तो कुरो गर्दै हुनुहुन्छ?
होइन
विश्व परिवेश नै अब हिन्दू सनातन धर्ममा फर्किने स्थिति छ।
यो त नेपाल हो नि त,
किन नेपाल हो, झन् उद्गम स्थल हो यो त, उद्गम स्थल हो।
उद्गम स्थल। तर अहिले नेताहरूले त अब अहिले जुन नेताहरू छन् उच्च ओहदामा बसेका माथिका, उनीहरूले गर्न दिन्छन् त, मान्छन् त?
अनि यिनीहरूले त त्यही त विदेशी शक्ति हाबी छ, यिनीहरूलाई हटाउन सके त्यस्तै अब मान्छे को नेतृत्वमा देश चल्ने भने डोनाल्ड ट्रम्पले त गेरु वस्त्र लगाए होइन, रुसका पुटिनले पनि भोलि गेरु वस्त्र लगाएर नेपालमा आएर ध्यान साधना गर्नुपर्ने स्थिति आउन सक्छ।
हजुर हजुर, होइन हाम्रा देशका नेताहरूले त अनि इन्डियातिर गएर गेरु वस्त्र लगाएको देखिन्छ,
अब उनीहरू त्यही त भन्दैछु त,
नेपालमा लाउँदैनन्, इन्डियामा गएर लाउँछन्।
काला भुइँसी दान लिएर आउँछन्, शनि दान लिएर आउँछन्, अनि देशमा गाडी पल्टिन्छ।
ल
त्यतिखेरै भनिदिएको होइन, यो भुइँसी दान मोदीले चलाकपूर्ण रूपमा चाहिँ गरेको हो र त्यस पछाडि देशमा अब दुर्गति सुरु भयो, मान्छे मर्छ नै, यस्तो दान गर्नु लिनु हुँदैन नेपाल जस्तो देशले। नेपाल आफैमा चन्द्रग्रहण भएको देश हो, यो दोष हटाउँ बरु भनेर मैले धेरै रिसर्च गरेर बोलिराख्दा मलाई नै गाली गरे, हावातालको ज्योतिषी पनि भने होइन।
हजुर,
तर मुर्रा भैँसी जुन दिन प्रचण्डले सङ्कल्प गरेर त्यो दिनदेखि नेपालमा प्रत्येक महिना नेपालीहरू गाडी झरेर मरिरहेका छन्। मोदीको आइडिया हो यो सब, शनिदान,
नेपाललाई सक्नलाई मोदीको आइडिया
शनिदान।
किन, के रिसिबी छ होला मोदीसित यो नेपालको?
अरे नेपाल कस्तो हो भने नि, नेपाल विश्वहरूको हिन्दूहरूको चाहिँ तपाईँको सभ्यता, हिन्दूको सभ्यता, यहाँका ऋषि महर्षिहरू होइन, ऋषि महर्षिहरूले बनाएको देश, उसले सबै भित्री रूपमा बुझिसकेको छ।
हजुर
ऊ पनि नरेन्द्र मोदी कसरी भएको भने नि, दामोदर दास नरेन्द्र मोदी कसरी भएको भने काली गण्डकीमा गएर ध्यान साधना गरेर 3 महिनासम्म ध्यान साधना गरेर नेपालकै भूमिले उसलाई बनाएको नरेन्द्र मोदीलाई।
हजुर
अब यसले के बुझ्यो भने विश्वको हिन्दू किङ यदि म भएँ भने होइन, म भएँ भने हिन्दूहरूको प्रमुख म भएँ भने त नेपाललाई सजिलै चाहिँ मैले लिन सक्छु भन्ने एउटा धारणा हो।
हजुर
यहाँका पटमूर्खहरू केही जान्दैनन् होइन,
हजुर, मुर्रा लिएर आउँछ।
मुर्रा लिएर शनिदान लिएर आउँछन्। यो देश त उनीहरूले बिस्तारो बिस्तारो खोक्रो पारेर आफ्नो देश हिन्दू राष्ट्र बनाएर होइन, नेपाल चाहिँ केही पनि होइन, हाम्रै देशमा चाहिँ सबै थोक गरेको हो, सबै थोक भएको हो भन्ने यिनीहरूको एउटा ग्रान्ड डिजाइन हो।
हजुर,
यो डिजाइन चाहिँ अब अन्त्य हुन जरुरी छ।
र हजुरले रिसर्च गरिराख्नु भएको छ होइन, अबको नेपालको अवस्था कस्तो छ?
भयावह स्थिति छ। अब आन्दोलन चर्किन्छन्, नेताहरूलाई घर घरबाट लखेट्ने स्थितिहरू आउन सक्छ। नेताहरू सावधान, बरु बेलैमा एउटालाई चाबी दिया हो, योग्य सम्पत्ति सारा शुद्धिकरणका निमित्त बरु हामी सङ्कल्प गरौँला होइन, सरकारीकरण गर होइन, यिनीहरूलाई गाह्रो छ।
हजुर, नेताहरूलाई अब धेरै गाह्रो छ।
अब डोनाल्ड ट्रम्पले त गेरु वस्त्र लगाइसक्यो भने अब यिनीहरू कहाँ टाई र पेन्ट लगाएर हुन्छ, कोट लगाएर हुन्छ, यिनीहरू पनि यही सभ्यतामा फर्किने दिन आइगयो नि अब अनि यिनीहरूलाई गाह्रो छैन त।
नेताहरूलाई। अब के युवा पुस्ताहरू आउँछन् त?
युवा पुस्ता यिनीहरूलाई आउन नदिने भित्री डिजाइन छ।
हजुर।
तर युवा पुस्ताले अब सडक तताउँछ केही दिन पछाडि।
केही गर्छ,
किनकि 81 साल मङ्गल र शनिले मैले पहिलेदेखि नै भनेको नेतालाई त के यहाँ कसैलाई छोड्नेवालै छैन। मैले कार्तिक 15 गतेदेखि केपी ओलीको दिनगन्ती सुरु भयो।
हजुर।
यिनका पनि शनि बृहस्पति केतुले यिनलाई पनि अप्ठ्यारो पार्छ भनेको नभन्दै यिनी आफै विवादमा मुसिरहेका छन्। घरि कुलमानलाई निकाल्छु भनेका छन्, घरि के सूत्र फैलाएका छन्, उनकै अर्को स्त्री काण्ड, उनकै कार्यकर्ता कुन स्त्री काण्डमा फसेका छन्, यिनलाई पनि धेरै गाह्रो छ। अब यिनीलाई चाहिँ कस्तो संयोग पर्यो भने त्यही दिन चाहिँ कुकुर तिहार रहेछ।
हजुर।
होइन, मैले भनेका दिनै कुकुर तिहार रहेछ होइन। अब मलाई धेरैले भन्नुभयो त्यहाँ एडिट गरेर चाहिँ उल्टो हाल्दैछन् क्या युट्युबरहरूले नि। मैले कार्तिक 15 गतेका दिन पछाडि अब केपी ओलीलाई गाह्रो छ, सत्ताच्युत हुने स्थिति, मङ्गल र शनिले त्यति सजिलै छोड्दैन। शनि बक्रीको अवस्थाहरूले अहिले प्रधानमन्त्री भएको केपी ओली जुन दिन शनि व्यवस्थित भएर अगाडि बढ्छ त्यो दिन केपी ओलीको प्रधानमन्त्री पच्चैट भनेर मैले अस्ति भने।
अब त्यसो भए केपी ओलीको प्रधानमन्त्री पच्चैट हुँदैछ।
अब यस्तो हुन्छ, मन्त्रीहरू एक आपसमा लडाइँ गर्न थाल्छन्, हेर्दै जानु है।
हजुर।
र एक आपसमा मन्त्रीहरू लडाइँ गर्दा गर्दै अर्कोले फाइदा लिन्छ र धेरै गाह्रो छ।
गाह्रो छ।
अहिले त रवि लामिछाने मात्रै जेल जाँदैछन्।
हजुर।
होइन, नखुको जेललाई अलिक दह्रो काँडा होइन, त्यो घेराबारा मजाले बनाएर राख्दै गर्दा हुन्छ।
र जाँदा जाँदै अब
धेरै नेताहरू जेल जान पनि सक्छन्। अब मङ्गल र शनिले छोड्दैन के, कसैलाई छोड्दैन, लान्छ।
सबैलाई जेल लान्छ मङ्गल र शनिले, त्यसो भए
केही समय पर्खिनु न, आइगए दिन नजिकिँदैछ।
र अब जाँदा जाँदै नेपाली दर्शकहरूलाई, देश तथा विदेशमा रहनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै जोगिएर बस्नुहोस्। मैले पटक पटक भनेको हो, गाडीको यात्रा धेरैजना नगर्नुहोस्। धेरै गाडी अहिले पल्टिरहेको अवस्था छ। मङ्गलबार, बुधबार र शनिबारै हो अत्याधिक गाडी पल्टिने।
हजुर।
9 अङ्क भएका गाडीहरू विशेष सावधान, मैले पहिलेदेखि भनेको छ। अन्तिममा 2 अङ्क भएका गाडीहरू सावधान होइन। र मङ्गलबार शनिबार लिएर नहिँड्नु होला गाडी, धेरै नचढिदिनु होला कोही। मैले धेरै क्र्यास हुन्छन् भनेको पहिलेदेखि नै हो। माघको 13 गते नै हो, 80 सालको माघ 13 गते नै मैले तपाईँहरूलाई सचेत बनाएको। तर 81 साल लाग्दा नलाग्दा गाडी झरे, प्लेन झरे, अझै के के महिनै पछि हो गाडी त मरिरहेछन् मान्छेहरू। त्यही भएर जोगिनु जरुरी छ है। र जोगिनको लागि पनि म हार्दिक अनुरोध गर्छु, सबैजना जोगिएर बसौँ है। मैले केही गल्ती बोलेँ भने माफी माग्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय शम्भु, हर हर महादेव।
हस् गुरु, धेरै धेरै धन्यवाद।
जय महादेव।